नमस्कार सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी सेयर मार्केट सम्बन्धी भिडियो लिएर आएका छौँ। सेयर मार्केट अन्तर्गत आज हामी आइपिओ निष्कासन सम्बन्धी भिडियो लिएर आएका छौँ। United Edi Murdi and RB Hydro Power लिमिटेडको आइपिओ इनिसियल पब्लिक अफरिङ कहिलेबाट जारी हुँदैछ अथवा कहिलेबाट निष्कासन हुँदैछ भन्ने सम्पूर्ण जानकारी हामीले लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। अब हामी आजको भिडियो सुरु गर्छौँ। यो United Edi Murdi and RB Hydro Power लिमिटेडको साधारण सेयरको बिक्री खुल्ला अवधिबाट हामी भिडियो सुरु गर्छौँ। निष्कासन खुल्ला हुने मिति 2077 7 महिना 27 गते भनेको यही कार्तिक 27 गतेबाट साधारण सेयरको लागि बिक्री खुल्ला हुँदैछ। निष्कासन बन्द हुने छिटोमा कहिले भन्दा 2077 8 महिना 3 गते, निष्कासन खुल्ला हुने ढिलोमा मिति 2077 8 महिना 11 गते भनेको छ। अब हामी कति किता सेयर जारी हुँदैछ त भनेर हामी जान्छौँ। प्रति सेयर अङ्कित मूल्य रु 100 का दरका 6,30,000 किता साधारण सेयरहरूको सार्वजनिक निष्कासन गरिएको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि छुट्याइएको जारी पुँजीको 10%ले हुने 4,20,000 किता सेयरमध्ये 1,76,090 किता सेयर बाँडफाँड भई 2,43,910 किता सेयर बाँकी रहेको हुँदा सर्वसाधारणको लागि छुट्याइएको 6,30,000 किता सेयरमा बाँकी रहेको उक्त 2,43,910 किता सेयर थप गर्दा हुन आउने 8,73,910 किता साधारण सेयरको सार्वजनिक निष्कासनमा सामूहिक लगानी कोषहरूमा 43,696 किता सेयर बाँडफाँड गरे पश्चात बाँकी रहेको 8,12,736 किता सेयर कर्मचारीहरूको लागि 17,478 किता छुट्याएको छ। 8,12,000मा 17,478 घटाएपछि बाँकी रहेको किता सर्वसाधारणको लागि निष्कासन गरिएको छ। दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको 10 सेयर, यो हामी सबैलाई थाहा छ, र अधिकतम कति छ 10,000 सेयर छ। दरखास्त साथ भुक्तानी गर्नुपर्ने रु 100 प्रति सेयरका दरले भन्ने यो पनि हामीलाई थाहा नै छ। यो कम्पनीको नाम हो United Edi Murdi and RB Hydro Power Limited. यसको हामी यसले के गर्दैछ त भनेर हामी हेर्दैछौँ। आयोजना स्थल यसले के गर्छ त भन्दा आयोजना स्थल भनेको छ कास्की जिल्ला ल्वाङ घलेल गाविस वडा नम्बर 8 र 9, हालको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 र 9 मा रहेको छ यो आयोजना स्थल र स्रोत नदी रहेको छ मर्दी खोला। यसको किसिम आयोजना किसिम भनेको छ रन अफ रिभर भनेको छ। अनि यसको उत्पादन क्षमता रहेको छ 7 मेगावाट। यसको उत्पादन सुरु भइसकेको छ। उत्पादन सुरु 2076 6 महिना 20 गतेबाट भइसकेको छ। यहाँ विभिन्न जानकारीहरू राखेको छ। यता हामी हेर्न सक्छौँ बासलाट रहेको छ, यता नाफा नोक्सान हिसाब पनि रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ नाफा नोक्सान हिसाब। अनि यसको यो निष्कासन गर्ने इस्यु म्यानेजर रहेको छ, ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अब हामी जान्छौँ यसको यो कम्पनीको सञ्चालक समितिहरू यिनीहरू भए। अब हामी जान्छौँ यो प्रति सेयर आम्दानी कति छ अनि यसको नेटवर्थ कति छ। प्रति सेयर खुट आम्दानी भनेको छ यो 73 74 गर्ने 76 77सम्म दिएको छ। 96 रुपियाँ 84 पैसा 73 74मा, 74 75मा 98 रुपियाँ 38 पैसा, 75 76मा 98 रुपियाँ 79 पैसा र 76 77मा 85 रुपियाँ 82 पैसा भनेको छ। अनि सञ्चित नाफा नोक्सान भनेको छ यसरी देखाएको छ। अब यसको यो प्रति सेयर खुट आम्दानी र प्रति सेयर आम्दानी भनेको यो एकदमै कम हो। हामीले योभन्दा अगाडि 26 गतेबाट निष्कासन गर्दै गरेको हाम्रो यो माउन्टेन इनर्जी नेपाल लिमिटेडको कति थियो भन्दा हामी हेर्न सक्छौँ यहाँ नेटवर्थ 118 भयो होइन, यो एकदमै राम्रो हो। 114 यो होइन, यो 114 रुपियाँ छ। यसको त जम्मा कति देखियो भन्दा हामी 76 85 रुपियाँ 82 पैसा, यो 100 भन्दा नि एकदमै कम भयो। तपाईँहरूले यसमा अब सेयर भर्ने वा नभर्ने तपाईँहरूकै जिम्माको कुरा भयो। र यसले रेटिङ पाएको छ केआरएनपी BB plus, यो पनि एभरेजभन्दा तल नै हो। यो युनाइटेड एडी मर्दी एन्ड आरबी हाइड्रो पावर लिमिटेडको आइपिओ इस्यु सम्बन्धी जानकारीहरू आजलाई यति नै। हामीहरू फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्।